आज म तपाईहरुलाई बताउँछु कि हामी मानिसहरू कतिसम्म मूर्ख हुँदो रहेछौँ भनेर। सो सबैभन्दा पहिला हामीले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि what is in your control and what is not in your control. तपाईको नियन्त्रणमा तपाई के कुरालाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ र के कुरालाई चाहिँ तपाई नियन्त्रण गर्न सक्नुहुन्न। हामीहरू कहिलेकाहीँ जुन कुरामा चाहिँ हाम्रो नियन्त्रणै छैन, जुन कुरालाई चाहिँ हामी नियन्त्रणै गर्न सक्दैनौँ, त्यो कुरामा पनि हामी एकदम रिसाउने, आफ्नो रिस पोखाउने, जुन कुरामा चाहिँ हाम्रो कन्ट्रोल छैन त्यो कुरामा चाहिँ हामी रिस पोखाउने गर्छौँ क्या। अस्ट्रेलियामा एक किसिमको गङ्गटो पाइन्थ्यो जसले चाहिँ रिस उठेको बेलामा आफ्नो रिस कन्ट्रोल गर्न नसकेर आफ्नो पुच्छरले आफैलाई डसेर आफ्नो पुच्छरको विषले गर्दाखेरि मर्ने गर्दथ्यो। ऊ आफ्नो रिसले गर्दाखेरि आफ्नो रिस कन्ट्रोल गर्न नसकेर आफ्नो रिसले गर्दा आफै मर्ने गर्दथ्यो। र एकजना व्यक्ति जसलाई चाहिँ आफ्नो मालिकसँग यस्तो रिस उठेको हुन्छ कि आफ्नो मालिकको नाकको डाँडी भाँचिने गरी मुक्का हान्न चाहिँ मन लागेको हुन्छ, तर उसले आफ्नो मालिकलाई मुक्का हान्न भने सक्दैन। किनभने यदि उसले आफ्नो मालिकलाई मुक्का हान्यो भने उसको जागिर जान्छ, उसलाई सेलरी दिँदैन र त्यही भएर उसले आफ्नो मालिकलाई मुक्का हान्न चाहिँ सक्दैन। मुक्का हान्न चाहिँ उसलाई मन लागिरहेको हुन्छ। त्यसपछि ऊ आफ्नो घर गएर उसले आफ्नो रिसहरू चाहिँ अरू कुराहरूमा चाहिँ देखाउन सुरु गर्दछ र उसले आफ्नो मूर्खतालाई चाहिँ त्यहाँ देखाउन सुरु गर्दछ र ऊ कतिसम्म मूर्ख हुन्छ भनेर म तपाईँहरूलाई आगे बताउनेछु। उसले के गर्छ भने जब ऊ आफ्नो घरमा पुग्छ त्यहाँनिर चाहिँ बिरालो हिँडिरहेको हुन्छ र उसले बिरालोलाई लातीले हान्न थाल्छ र गएर घरमा चाहिँ आफ्नो घरमा रिस देखाउन थाल्छ, आफ्नो श्रीमती आफ्नो बच्चाहरूलाई चाहिँ रिस देखाउन थाल्छ, उसले गाली गर्न थाल्छ र एकदमै नराम्रो शब्दहरू प्रयोग गर्न थाल्छ, सामानहरूलाई लाती हान्ने होइन त्यो गर्न थाल्छ। उसले चाहिँ आफ्नो रिस चाहिँ अब अरूतिर पोखाउन थाल्दछ। जुन चाहिँ आफ्नो मालिकसँग उसलाई रिस उठेको थियो त्यो रिस चाहिँ उसले अब त्यहाँनिर बिरालोलाई अनि आफ्नो श्रीमती आफ्नो बच्चाहरूलाई चाहिँ उसले देखाउन थाल्छ। र हामी कतिसम्म मूर्ख हुँदो रहेछौँ त, हामीले अरूको रिस, हामीले एउटाको रिस अर्कोसँग पोखाइरहेको हुन्छौँ भनेपछि हामी कतिसम्म मूर्ख हुन्छौँ। बिचरा त्यो बिरालोको के गल्ती थियो? बिचरा ती बच्चाहरू आफ्नो बुवा घरमा आउँदैछ भनेर कति खुसी थिए होला। बिचरा आफ्नो श्रीमती आफ्नो श्रीमान चाहिँ घरमा आउँदै हुनुहुन्छ भनेर आइपुग्नु भयो भनेर कति खुसी थियो होला, बच्चाहरू कति खुसी थियो होला। तर उसले जाने बित्तिकै आफ्नो बोससँग उठेको रिस चाहिँ उसले त्यहाँ पोखाउन सुरु गर्दछ। That's why anger is not your strength.